जितेको म्याच भनौँ न, त्यो हार्न पुग्यौँ, बट स्टिल त्यो एउटा गेम मात्र होइन, धेरै अपर्च्युनिटिजहरू आउँछ। त्यस्तो प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि गुलसन भनौँ न त्यो गेम सकिसकेपछि अब भनौँ एकदमै अपसेट थियो। सो I think फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो। र कतिपय फ्यान्सहरूले भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न तिमीले गर्दा हार्यो भनेर त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ। मन मात्र कहाँ जितिरहेछौँ र वर्ल्ड कपमा हामी पुग्यौँ त, क्वालिफायर जितेको हो र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेको छौँ। केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो। स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो। सो म पनि त्यहीँ गएँ, अगाडि गएँ, अनि त्यसपछि त्यो आयो अगाडि, त्यसपछि मैले भने, त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्ने, खासै केही भएन कुरा।
त्यो ह्याप्पी ड्रेसिङ रुमभित्रको वातावरण कस्तो थियो, त्यतिखेरको सिचुएसन कस्तो थियो, त्यो सिचुएसनलाई यहाँले कसरी चाहिँ लिनुभयो?
होइन, हाम्रो जहिले पनि ड्रेसिङ रुमको चाहिँ नि कन्फिडेन्स लेभल चाहिँ नि हाई नै हुन्छ, हामी कन्फिडेन्ट नै हुन्छौँ। यहाँहरूले अघि पनि भन्नुभयो जसरी कि कन्फिडेन्स नभएको जस्तो देखिरहेको थियो टिम भन्नुभयो, तर एक्चुली के हो भन्दाखेरि कुनै पनि टिम हारिरहेको हुन्छ भने बाहिरबाट हेर्नेहरूले कन्फिडेन्स नभएकै देख्छ, जितिरहेको छ भने एकदम कन्फिडेन्स छ भन्ने देख्छ। खालि त्यो हेर्ने नजरिया हो होइन। र मलाई लाग्छ अलिकति एक्सपोजरको कमी छ हामीमा। त्यस्तो किसिमको जुन किसिमको कन्डिसनमा हामी गएर खेल्यौँ त्यो किसिमको कन्डिसनमा भिज्नको निम्ति त्यस्ता किसिमका कन्डिसनमा गएर अझ बढी हामी म्याचेसहरू खेल्यौँ भने अझ बढी अभ्यस्त हुन्छौँ जस्तो लाग्छ। त्यो कन्डिसनमा अलिकति हामीलाई त्यहाँ भिज्न गाह्रो मात्रै भएको, हामीलाई मात्रै होइन, त्यो कन्डिसन निकै गाह्रो थियो, ठुला ठुला टिमलाई गाह्रो भएको छ। अब यसरी हेर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि दुईवटा क्लोज म्याच खेल्यौँ, जितको नजिक थियौँ, तर कोसँग खेल्यौँ त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीभन्दा दुईटै राष्ट्र बलिया राष्ट्र हुन्, टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। साउथ अफ्रिका ठुलो बिग नेम हो भनेपछि बङ्गलादेश पनि राम्रो क्रिकेट टोली हो। त्यो दुईवटा क्रिकेट टोलीसँग हामी त्यतिसम्म खेल्नु पनि ठुलो कुरा हो। तर एउटै कुरा के छ भन्दाखेरि हामी सबैलाई लागेको कुरा के, जितको नजिक पुगेर हामी जित्न सकेनौँ, त्यति कुरा हो। त्यो दिन हाम्रो थिएन, त्यही हुनाले हामी त्यहाँ चुक्यौँ। तर एउटा चिज चाहिँ नि पाठ पढेको छौँ हामीले होइन, यो ठुलो टिमसँग खेलेर चाहिँ नि धेरै कुरा सिक्यौँ होइन। यहाँ फेरि खालि सिक्यो सिक्यो भन्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ यहाँ मिडियामा, तर स्पेसली सिक्न त सिके हो है, सिकेको कुरालाई सिक्यो भन्नुपर्छ, किनभने त्यति ठुलो टिमसँग खेल्नु भनेको हाम्रो लागि धेरै सिकाइ भएको। र मलाई लाग्छ आगामी दिनमा रोहितले भने जस्तै यस्तै किसिमको टोलीहरूसँग भविष्यमा पनि म्याचेसहरू भइरहेको खण्डमा हामी पनि आफूलाई चाहिँ अपग्रेड गरेर अगाडि लिएर जान सक्छौँ जस्तो लाग्छ मलाई।
अब जस्तो अब चाहिँ नेपाल क्रिकेट टिमको टार्गेट अथवा लक्ष्य, अबको लक्ष्य चाहिँ के छ?
लक्ष्य त निश्चित रूपले हामी चाहिँ नि टेस्ट नेसन हुने नै हो होइन। त्यसको लागि चाहिँ नि धेरै मेहनत चाहिन्छ, धेरै तयारी चाहिन्छ, धेरै एक्सपोजर चाहिन्छ र त्यो दिशातिर अगाडि बढी पनि रहेको छ नेपाल क्रिकेट सङ्घ होइन, धेरै चिज प्रोग्रामहरू अगाडि लिएर हिँडिरहेको छ। मलाई लाग्छ आगामी दिनमा त्यो किसिमको एक्सपोजर पाएको खण्डमा होइन, लगातार टोलीले खेलिरहेको खण्डमा त्यो नतिजा नल्याउला भन्ने छैन।
जस्तो अब मेरो प्रश्न क्याप्टेनलाई, जस्तो अब यहाँले
एउटा क्वेसन यताबाट रिपिटेड नगरिदिनु यताबाट।
जस्तो भर्खरै उहाँले मेन्सन
आफ्नो ओभर
एक एकजनाले सोध्नु न, दुईजना
एक एकजनाले प्लिज।
उहाँले भर्खर मेन्सन गर्नुभयो हामी टेस्ट नेसन बन्ने लक्ष्यमा छौँ। आइसिसी टुर्नामेन्टहरूमा हामी टेस्ट टुर्नामेन्ट बन्न त्यो एउटा मिनिमम क्राइट हो। हामीले आइसिसी टुर्नामेन्टहरूमा यदि टेस्ट नेसनलाई हरायौँ भने त्यो हाम्रो एउटा बेसिक रिक्वायरमेन्ट हो।
या हो,
यो हामीले गेम मात्रै हारेनौँ कि के के चाहिँ गुमायो, because हाम्रो त्यो फर्दर जुन हाम्रो अब्जेक्टिभ छ त्यो मिट गर्नको लागि, प्लस जसरी हामीले दुईवटा टिमलाई टेस्ट नेसनलाई बिलो रन अफ बलमा आउट गऱ्यौँ र त्यसपछि हामी उता ड्रेसिङ रुम गयौँ टिममा चाहिँ त्यहाँ के प्लान भयो, हामी प्लान त्यो एक्जिक्युट गर्नमा कहाँनिर चुक्यौँ र यो वर्ल्ड कपबाट हामीलाई मेजर लर्निङहरू चाहिँ के के भयो?
तिनवटा क्वेसन सोध्नु भएन। ए फर्स्ट क्वेसन के थियो?
हाम्रो लक्ष्य टेस्ट राष्ट्र बन्ने हो, हामीलाई दुईवटा टेस्ट राष्ट्रलाई हराउन गोल्डन अपर्च्युनिटी हो, जो चाहिँ एउटा क्राइटेरिया हामीले अप्लाई गर्नको लागि, as a test nation apply गर्नको लागि हामीले आइसिसी टुर्नामेन्टहरूमा टेस्ट नेसनलाई हराएको हुनुपर्छ। सो हामीले गेम मात्रै लुज गऱ्यौँ कि हामीलाई के के नोक्सानी भयो यो दुईवटा हारले?
हजुर, I think एकदम क्लोज थियो होइन, एकदम जितेको म्याच भनौँ न, त्यो हार्न पुग्यौँ, बट स्टिल एउटा गेम मात्र होइन, धेरै अपर्च्युनिटिजहरू आउँछ त्यस्तो, जहाँ चाहिँ हामी टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई हराउने चान्सहरू अझै अझै आउँछ जस्तो लाग्छ मलाई होइन। सो एउटै गेममाथि स्टक भएर बस्नुभन्दा अब आउने नेक्स्ट अपर्च्युनिटिजहरूमा फोकस गरेर र त्यसमा फोकस गरेर I think त्यो चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ होइन। र त्यो गेममा भनौँ न त्यो 100 हामी साउथ अफ्रिकालाई अल आउट गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो, भनौँ न टप अर्डरले जति सक्दो लामो गेम लिएर जानलाई, र त्यो कति हदसम्म गर्न पनि पुग्यौँ होइन, बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि अलिकति त्यो प्रेसर बिल्ड भयो। र टप टिम भनेपछि I think south अफ्रिकाले त्यसपछि त्यहाँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन। र I think त्यो क्रन्च सिचुएसन्सहरूमा, त्यो भनौँ न बिग मोमेन्ट्सहरूमा उहाँले क्यास इन गर्नुभयो र त्यहाँ चाहिँ हामी अलिकति क्यास इन गर्न त्यो पुगेनौँ होइन। सो I think त्यो एरियाजहरूमा अझै अझै एक्सपोजर चाहियो जस्तो लाग्छ मलाई।
प्रशान्त सरलाई हेर्ने हो भने चाहिँ लास्ट ओभरमा त्यो साउथ अफ्रिकासँगको लास्ट ओभर चाहिँ कसरी हेर्नुहुन्छ, जुन गुलसन र सोमपालको त्यो जोडी थियो होइन, त्यहाँ चाहिँ हजुरले विश्लेषण गर्दा चाहिँ कहाँनिर चुक्यो लाग्छ?
मलाई के लागेको भन्दाखेरि अलिकति कस्तो पनि हुन्छ भन्दाखेरि अहिले रोहितले भने जस्तै अनुभवी टोली थियो अगाडि, हामी अनुभवमा अलिकति कमै छौँ होइन। अनि त्यो लास्टको त्यो हेर्दाखेरि लगभग भनौँ न एक किसिमले पछिल्लो दुई ओभर हुँदाखेरि लगभग हाम्रो हातबाट म्याच गइसकेको अवस्था पनि थियो। फेरि सोमले त्यो एउटा छक्का हानेर होइन 2 रन लिएपछि त्यो फेरि हामी म्याचमा ब्याक आयौँ, 2 डट खेलेपछि फेरि गुलसनले 4 र उ गरेपछि लगभग म्याच जितिसकेको अवस्था थियो। तर लास्टमा के भयो भन्दाखेरि हामीसँग हातमा विकेट पनि थियो। अलिकति के हुन्छ भन्दाखेरि त्यो त्यति बेला त्यो कन्डिसनमा खेलिरहेको भने नि एक्सपिरियन्सको कमी हो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड। वास्तवमा मलाई के लागेको भन्दाखेरि हामीले पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लाए पनि नलाए पनि दौड्नु पर्ने थियो, विकेट त हामीसँग हातमा थिँदै थियो होइन। त्यो गरेको भए चाहिँ नि अझ बेटर हुन्थ्यो। तर कस्तो हुन्छ भने खेलिरहेको बेलामा दिमागले काम गर्दैन कि होइन, म हान्छु जिताउँछु भन्ने हुन्छ नि त होइन। त्यो हुनाले अब त्यो दिन भनौँ न अब हामीलाई भाग्यले ठगेको भनौँ न एक किसिमले। हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइड छ होइन, नो बल हुनुपर्छ, दोस्रो बाउन्सर लागिरहेको थियो हामी बाहिरबाट हेर्दाखेरि। अब त्यो सबै एक्सक्युज लिएर पनि काम छैन, म्याच त गुम्यो। तर हामी हारेको एक्चुअली एक्सपिरियन्सको कमीले नै हो।
सेकेन्ड लास्ट बलमा चाहिँ सोमपाल पनि नन स्ट्राइक भएन, अलिकति सल्लाहको कमी पनि भएको छ यहाँनिर।
त्यो के भयो कि त्यहाँ दुवैजना भने नि ब्ल्याङ्क जस्तो भयो कि एक्चुअली। उसले उसँग कुरा गर्ने उसलाई, अब गुलसन पनि भर्खर युवा खेलाडी हो होइन, उसले सिक्दैछ, एक्सपिरियन्सको कमी छ भने नि ब्ल्याङ्क भयो कि उसको, के गरौँ के गरौँ भन्ने भयो उसलाई।
गुलसनको पनि भनाइ त्यही नै हो।
रन लिँदाखेरि त्यो झुक्के जस्तो लाग्यो
नै केही पनि छैन। यस्तो हो, मलाई आफूलाई लागेको के हो भन्दाखेरि त्यो अब बलले हिट गर्यो, पछाडि बलले हिट गरेपछि त बल पछाडि नै छ भने त्यो आरामले दौड्यो होइन, त्यो भएको। नत्र त्यो कसैलाई दोषारोपण गर्नु, कोही माथि दोष लगाउने त्यो जरुरी छ जस्तो लाग्दैन। अझ त्यो प्लेयर्सको चाहिँ नि एउटा होइन एकदम पोटेन्सियल भएको प्लेयर हो, त्यसको मनोबल घटाउने काम हुन्छ। यस्तो बेलामा उसलाई सम्पूर्ण मिडियादेखि सम्पूर्ण जति पनि क्रिकेट फ्यान्सहरू छ उसको साथ र सहयोगको आवश्यकता छ जस्तो लाग्छ मलाई, न कि उसलाई चाहिँ नि गुलसनले गर्दा हार्यो भनेर त्यो चिज गर्नु चाहिँ नि मलाई लाग्छ त्यो अलिकति राम्रो हो जस्तो लाग्दैन मलाई।
गुलसनको मनोबल चाहिँ के छ, कसरी चाहिँ उब्रियो
अब यही गुलसनको कुरामा एड गर्दाखेरि I think Gulsan भनौँ न त्यो गेम सकिसकेपछि अब भनौँ एकदमै अपसेट थियो। सो I think फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो। र कतिपय फ्यान्सहरूले भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न तिमीले गर्दा हार्यो भनेर त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ, किनभने प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि। सो I think त्यस्तो नगरिदिनु, किनभने गुलसनले लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको हो र त्यसपछि चाहिँ CWC गेम्सहरू कति जिताएको छ। सो I think त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई, सो त्यो एकदम इम्पोर्टेन्ट हो। र भनौँ न पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि। सो I think त्यो एकदम इम्पोर्टेन्ट हो कसरी ट्रिट गर्ने प्लेयरलाई। सो त्यति मात्र रिक्वेस्ट गर्छु सबैलाई।
तपाईँ क्वेसन।
मेरो दुईटा
सो के अरे, मेरो म्यानेजरलाई एउटा प्रश्न, हामीले 4 गेम खेल्यौँ होइन, त्यो 4 गेमको म्याच फी चाहिँ हामीले सुनेको अनुसार चाहिँ 2,40,000 चाहिँ डलर आएको छ होइन। त्यो म्याच फी चाहिँ तपाईँहरू क्यानसँग सल्लाह पनि भयो होला, त्यो प्लेयर इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ कि त्यो भौतिक पूर्वाधारमा के केमा खर्च गर्नुहुन्छ?
यो क्वालिफाई भइसकेपछिको म्याच फीको कुरा गर्नुभयो कि त्यो प्लेयरहरूको म्याच फी त प्लेयरले नै पाउने हो।
यो वर्ल्ड कपको म्याच फी तपाईँले चार गेम त्यसो अरू कतै जाँदैन नि।
प्लेयरले जुन म्याच खेलेको फी हुन्छ त्यो फी चाहिँ प्लेयरले नै पाउँछ। तर क्वालिफाई भएको जुन विश्वकपमा पुगेको पैसा हुन्छ त्यो चाहिँ तपाईँको खेलाडीहरूको प्र्याक्टिसदेखि लिएर सबै ओभरअल चिजहरूमा चाहिँ खर्च हुन्छ।
मेरो प्रश्न रोहितलाई, जस्तो भनौँ न, तपाईँहरूले गेम खेल्दै गर्दाखेरि एज अ क्याप्टेन पनि धेरै कमी कमजोरीहरू देखियो, कतिपय राम्रो पार्टहरू पनि देखियो होइन। एक्ज्याक्टली टु the point भन्दाखेरि एज अ क्याप्टेन पनि तपाईँले के चिजमा चाहिँ कमी पाउनुभयो र हामी ब्याक भयौँ? अगाडि पनि आइसक्यो होला यो प्रश्न, तर ठ्याक्कै भन्नुपर्दा एक दुई तिनमा भन्नुपर्दा पहिलो प्रश्न यो भयो मेरो। दोस्रो कुरा, मन त जित्यो नेपाली आम नागरिकको, अझ समग्र देशको भनौँ, नेपालमा मात्रै होइन विदेशमा पनि सधैँभरि मन मात्र जितेर पुग्छ र भन्ने प्रश्न पनि सामाजिक सञ्जालहरूमा पनि एकदमै धेरै देखेका छौँ हामीले, कहाँनिर चाहिँ भुल भयो?
अघि नै भनिसकेको छु मैले, एज अ ब्याटिङ युनिट अझै राम्रो गर्नुपर्ने थियो र त्यहाँ चाहिँ अलि मिस हुन पुग्यो होइन। र त्यो बाहेक भनौँ न जुन हिसाबले हामी वर्ल्ड कपभरि नै खेल्यौँ, सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन। अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई। र त्यसपछि चाहिँ नेक्स्ट क्वेसन के भन्नुभएको थियो?
मैले जस्तो भनौँ न, नेपालीको मन मात्र जितेर त भएन नि होइन र खेल पनि जित्नुपर्ने अवस्था रहन्छ, आम फ्यानहरूको चाहना पनि त्यही नै हो होइन।
ए मन मात्र, हजुर हजुर,
के हुन्छ, मन मात्रै जितेर पुग्छ?
मन मात्र कहाँ जितिरहेछौँ र? वर्ल्ड कपमा हामी पुग्यौँ त, क्वालिफायर जितेको हो र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेको छौँ। So I think as a professional भनौँ न स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज अ क्रिकेटिङ क्यारियरमा। So I think for last 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेको जस्तो लाग्छ र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ as a batting unit. So त्यहाँ चाहिँ मिस भयो र ओभरअल टुर्नामेन्टको वर्ल्ड कपमा हेर्नुहुन्छ भने I think हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई र त्यही हो।
रिपिटेड क्वेसन नगरिदिनु होला है, रिपिटेड।
मेरो एउटा लास्ट क्वेसन, म दिपेन्द्र ढुङ्गान, नयाँ पत्रिका दुवैले सोधिदिएँ।
हजुर।
मेरो प्रश्न चाहिँ
मैले चाहिँ क्वेसन खास के हो भने, जस्तो हामीले 1 रनले हार्दाखेरि गुलसन जति प्रेसरमा थियो, जस्तो हामीले प्रेसर ह्यान्डल गर्ने कुरामा चाहिँ हामीलाई छुट्टै साइकाट्रिस्टको जरुरत पर्छ कि पर्दैन? एउटा गेममा हारिसकेपछि अर्को गेममा जाँदाखेरि कसरी बिल्डअप गर्ने भन्ने कुरामा त्यसलाई हामीले के आवश्यकता देखा हो?
I think अहिलेको प्रोफेसनल क्रिकेटमा चाहिँ त्यो चाहिँ युज भइरहेछ। त्यो भनौँ न के भन्छन् फिजियोथेरापी के भन्छन् गुरु,
साइक।
साइको
उहाँ
साइकोलोजिकल।
मेडिटेसन हुन्छ, त्यो हुन्छ।
त्यो युज हुन्छ होइन, स्पेसली राम्रो राम्रो टिमहरूसँग त्यो हुन्छ। बट स्टिल अहिले हामीसँग छैन। सो अब त्यसको एक्सक्युज भन्दा पनि अब नेक्स्ट गेमको लागि रेडी हुनु एकदम जरुरी छ, किनभने त्यस्तो गेम्सहरू धेरै आउँछ जहाँ चाहिँ हामी हार्न पुग्छौँ त्यो स्मल मार्जिनले। सो कमब्याक गर्न एकदम इम्पोर्टेन्ट हुन्छ र हामीसँग टाइम पनि थिएन, एक दिन मात्र थियो। सो I think हामी रेडी थियौँ नेक्स्ट गेमको लागि, बङ्गलादेश गेमको लागि, र हामीले स्टार्ट पनि त्यही हिसाबले गरेको थियौँ। सो
कतिको आवश्यकता देखिया हो कि कतिको आवश्यकता देखिएछ अब?
छ, आवश्यकता छ।
छ
रोहित, मेरो एउटा क्वेसन चाहिँ बङ्गलादेशसँगको खेलमा तानजिनसँग त्यो तपाईँ क्रिजमा हुनुहुन्थ्यो भने अलिकति त्यो लफडा जस्तो पनि देखेको थियौँ हामी स्क्रिनमा, ठ्याक्कै के भइरहेको थियो त्यो बेला चाहिँ? तानजिनले के तपाईँ ब्याटिङमा पनि हुनुहुन्थ्यो, त्यसपछि तपाईँको विकेट पनि गयो, अलि माइन्ड गेम पनि क्रिकेटले डिस्ट्र्याक्ट पनि भयो होला, के भइरहेको थियो त्यो बेला ठ्याक्कै?
केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो। स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो। सो म पनि त्यहीँ गएँ, अगाडि गएँ। अनि त्यसपछि त्यो आयो अगाडि, त्यसपछि मैले भने त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्ने, खासै केही भएन कुरा।
पछि कुराकानी भयो किन फाइन पनि तिर्नु पऱ्यो नि उहाँले होइन, त्यही कन्भर्सेसनको कारण।
हजुर पछि चाहिँ कुरा भयो, नर्मल कुरा भयो। Heat of the moment of गेमको बेला उसलाई पनि जित्नुपर्ने थियो, मलाई पनि जित्नुपर्ने थियो। सो I think त्यति बेला चाहिँ हिट अफ the moment अलिकति भयो होइन। त्यसपछि चाहिँ
त्यो मोमेन्टले तपाईँको विकेट पनि गयो, त्यो अलिकति डिस्ट्र्याक्ट पनि भएको जस्तो त्यस्तो कहिलेकाहीँ हुन्छ कि क्रिकेटमा चाहिँ?
हजुर हजुर अब लास्ट लाफ चाहिँ उसकै भयो होइन, लास्टमा त विकेट लिएर गयो उसले। सो I think so उसले जित्यो लास्ट ब्याटल, त्यही भन्छु।
मेरो प्रश्न आफ्टर बङ्गलादेशको गेमपछि चाहिँ हुन त पहिला पनि कमेन्टहरू आइरहेको हुन्छ क्याप्टेनले राजीनामा दिनु पर्यो भनेर है। बङ्गलादेशको गेमपछि चाहिँ धेरै नै त्यस्तो कमेन्टहरू आएको थियो, क्याप्टेन भएन, राजीनामा दिनु पर्यो भनेर। त्यो बारे चाहिँ तपाईँको प्रतिक्रिया के छ?
के भनौँ म, यसको एन्सर मसँग छैन होइन। सो I think अब क्यानले डिसाइड गर्छ, सो यो मेरो कन्ट्रोलको कुरै होइन। सो I think अब क्यानले जसले डिसाइड गर्छ, सो will be captain. म के भनौँ, म यहाँ साइन गरिदिउँ क्या?
रोहित, मेरो यो अझै एउटा जिज्ञासा छ होइन, जुन किसिमको कम्पिटेटिभ म्याच हामी साउथ अफ्रिकासँग खेल्यौँ, त्यहाँ वर्ल्ड क्लास ब्याट्सम्यानहरू captain Aiden Markram, Quinton de Kock, जुन किसिमको फिनिसरहरू छ, ड्रेसिङ रुममा के भने तपाईँहरूको प्रशंसै गरे होला नि होइन, के भने ठ्याक्कै साउथ अफ्रिकाको टिमबाट के आयो?
हजुर। ओभरअल टुर्नामेन्टभरि नै भन्छु म, स्पेसली सबैजना जोसँग कुरा भइरहेको थियो होइन, सबैजनाले एकदमै राम्रो भनिरहेको थियो, स्पेसली नेपाल क्रिकेटको लागि। र अब त्यही हो, अब एक्सपोजर छैन भनेर भनिराख्नु भएको थियो, एक्सपिरियन्स छैन त्यति, र बट स्टिल जुन हिसाबले हजुरले टुर्नामेन्टभरि नै खेल्नुभयो, सो सबैजनाले एकदम प्रशंसा गरिरहेको थिए र त्यो सुन्दाखेरि एकदम राम्रो फिल भइरहेको थियो। र लास्ट वर्ल्ड कप क्वालिफायरमा पनि 50 ओभरकोमा पनि त्यति बेला पनि फ्यु भनौँ दुई तिनजनाले राम्रो भनिरहेको थिए। सो I think potential छ सबैमा। सो त्यही हो, अब आउने गेम्सहरूमा राम्रो गर्नुपर्छ। र I think यो बेला चाहिँ पेसेन्स हुन एकदम जरुरी छ, किनभने भन्न बित्तिकै हामी साउथ अफ्रिकालाई हराउन सक्दैनौँ अथवा इन्डियालाई सब भन्न बित्तिकै हराउन सक्दैन, टाइम लाग्छ अलिकति। स्पेसली जस्तो अफगानिस्तानको ग्रोथ हेर्नुहुन्छ भने लास्ट 2014देखि अहिले भर्खर आएर जित्न थालेछ अफगानिस्तान। सो I think त्यो लास्ट 10 इयर्समा कति गेम हारेको होला। सो I think त्यो त्यति बेला पेसेन्स हुनु एकदम जरुरी छ, भन्न बित्तिकै रिजल्ट आउँदैन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो।
अन्त्यमा रोहित, हाम्रो धेरै मिसफिल्डहरू पनि देखिरहेको थियो, एउटा मात्रै रोहितलाई सिद्धिहाल्यो। किर्तिपुरमा फ्लड लाइट राख्ने भनेको ठेक्का कतिचोटि भइसक्यो, त्यो भइरहेको छैन, त्यो तपाईँको प्रश्न पनि भएन। त्यहाँ क्रिकेटमा फ्लड लाइटले जसरी हाम्रो अलिकति अप्ठ्यारो जस्तो भएको देखिन्थ्यो तपाईँको फिल्डिङमा, त्यसले कतिको फरक पार्दो रहेछ? हामी नाइटमा पनि खेलिरहेको थियौँ, धेरै मिसफिल्ड हुँदाखेरि कतिपय त्यो लाइटिङको कारण पनि हो भन्ने हामी जस्तो क्रिकेट शुभचिन्तकहरूलाई लागेको पनि थियो। तपाईँलाई त्यस्तो फिल लाग्यो कि लागेन? उहाँ ढिला पनि आएर दोहोरिएको सरी।
अब त्यो लाइट इस्युज त स्पेसली भइहाल्छ नि, किनभने हामीलाई त त्यो बानी छैन रेगुलर नाइट गेम्स खेल्नलाई। सो अभियसली त्यो अलिकति भनौँ न अप्ठ्यारो फिल भइहाल्छ फिल्डिङ गर्ने बेला। र त्यो भनौँ न अस्ति पहिलादेखि नै त्यो फ्लड लाइट लाउने कुरा चाहिँ अहिलेसम्म भएको छैन। सो I think अब हाई टाइम हो, अब चाहिँ त्यो लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अब धेरै जसो गेम्सहरू T20 गेम्सहरू नाइट गेम्स हुन्छ। सो I think त्यो रेगुलरली हामी त्यो लाइट्समा खेल्यो भने त्यो बानी पनि हुन्छ र भनौँ युज टु पनि हुन्छ, स्पेसली अन्डर लाइट्स बल अलिक स्विङ पनि हुन्छ। सो त्यो सबै कुरा भनौँ बानी पनि लाग्छ होइन, as a batsman as a bowler कसरी बल फाल्ने। सो I think त्यो एकदम इम्पोर्टेन्ट छ, गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट काम हो जस्तो लाग्छ मलाई।